छ कृपया माथि
हस् हस्, सम्पूर्णलाई नमस्ते।
भण्डारी।
मेरो नाम सरिश्मा थापा हो। अनि हिजोको यो भएको ऐतिहासिक सम्झौतामा चाहिँ म चाहिँ सिग्नेचर गरेर आएको पक्षमा थिएँ। अनि यो मलाई हाम्रै विद्रोह साथीहरूले तपाईँहरूले यो किन गर्नुभयो त सिग्नेचर, यो सिग्नेचरले त हाम्रो आन्दोलनलाई दबायो, झन् यो आन्दोलनलाई त हामीलाई झन् पाउनुपर्ने कुराहरू पाएनन् भन्दै जाँदाखेरि जब यो मागपत्रमा के लेखिएको छ भन्ने कुरा मैले पढेँ, त्यो मागपत्रमा हुन सक्ने कुरा कार्यान्वयनमा आयो भने चाहिँ देशको लागि एकदमै राम्रो कुरा छ। र यो सम्झौतामा सिग्नेचर गर्नको लागि प्रधानमन्त्रीलाई धन्यवाद दिँदै गर्दा हामीले प्रश्न चाहिँ उठाएको थियौँ। हिजो दमन भन्दा पनि प्रश्न उठाउन पाउनु हामी सबैको अधिकार हो। हामीले विगतको आन्दोलनहरू देखेको छौँ, हिजोको दिनको आन्दोलन, थारूहट आन्दोलन, हाम्रो जनआन्दोलन, हाम्रो माओवादीको आन्दोलन, हरेक आन्दोलन प्रस्ताव दस्तावेज बन्ने अनि सम्झौतामा हस्तान्तरण हुने, अनि त्यो हस्तान्तरण भएको सम्झौता चाहिँ लगेर दराजमा थन्काइदिने, अनि नयाँ सरकार आउने, अनि कार्यान्वयन नहुने, आफ्नो पार्टीले गरेको काम मात्रै राम्रो, अरूले गरेको मात्रै नराम्रो भनेर अरूलाई सकाउने प्रवृत्तितिर मात्रै लाग्ने हाम्रो चलन भयो। पहिला आफू बनौँ, अरू आफै सकिन्छन् भन्ने कुरातर्फ हामी लाग्दै लागेनौँ कहिले पनि। यो पालिको आन्दोलनमा हिजो भएको सिग्नेचरले यो आन्दोलन आन्दोलनकारीले गरेको होइन, देश र जनताको हितको लागि जेनजी युवा समूहले गरेको एउटा आन्दोलन थियो भनेर आन्दोलनलाई अलिकति वैधानिकता दिने सहजीकरण त भएको छ। यसमा हामीलाई धेरै उपलब्धि भएको छ, तर उपलब्धिको साथमा चुनौती छ। अनि त्यही चुनौतीको चाहिँ ग्यारेन्टी कसले लिइदिने? सुशीला प्रधानमन्त्री अबको 2 महिना 3 महिनापछि म चुनाव गराएर म घर जान्छु भन्दै हुनुहुन्छ। अनि भोलि आउने सरकारले यो कुरालाई सम्बोधित गर्छ कि फेरि पनि आन्दोलन गर्नतिर बाध्य बनाउँछ? यो सरकारबाट त विश्वास उठेर हामीले हटाएर नयाँ सरकार बनाएको थियौँ। अब यो सरकारले चाहिँ एउटा नयाँ देश देखाउनको लागि राजनीति भनेको यस्तो हुनुपर्छ भन्ने उदाहरणको रूपमा लाग्छ भनेको सरकार थियो। सरकारले चुनाव मात्रै माइन्डेड लिएपछि चुनाव मात्रै सुधार गर्ने निकाय के छ त? संविधान संशोधन चुनावभन्दा अगाडि हुन्छ कि चुनाव पछि भन्ने प्रश्न हाम्रो साथीले हिजो उठाउनु भएको थियो। त्यो प्रश्नमा सुशीला प्रधानमन्त्रीज्यूले आफूले प्रश्नले रिप्लाई नदिए पनि त्यहाँबाट के कुरा भन्ने अगाडि आएको थियो भने हामीले संविधानको बारेमा के के सुधार गर्नुपर्ने छ भन्ने कुरा चाहिँ हरेक नेपाली जनताको आवाज हुनुपर्छ। कुनै व्यक्तिले संविधान सुधार गर भनेर होइन, कुनै कम्युनिटीले मात्रै होइन, देशकै हितको लागि संविधान सुधार हुन्छ भने गर्नुपर्ने छ भनिसकेपछि अब कसरी सुधार गर्ने त भन्दा अब एउटा हामी संविधान सुधार गर्नको लागि भनेर एउटा आयोग बनाउँछौँ। अनि त्यो आयोगले आएको प्रतिवेदन चाहिँ यो अब आउनुहुने इलेक्सन पछि आउनुहुने सांसदहरूले पारित गर्नुहुन्छ भन्ने जस्तो कुरा निकाल्नु भयो। अब पनि हामी विश्वासै गरेर बस्ने कि यो पछि आउने हाम्रो नयाँ शक्ति भनेर जुन आउँदै हुनुहुन्छ, सांसद आउँदै हुनुहुन्छ, उहाँहरूलाई अझै पनि हामीले बिलिभै गर्ने कि उहाँहरू पहिला पार्टी अनि देश भन्नुहुन्छ कि पहिला देश अनि पार्टी भन्नुहुन्छ भन्ने कुरामा प्रश्न उठेको थियो। अनि यसमा पारदर्शिता देखिएको छैन। अनि जुन हामीले मागेको जिम्मेवार हुनु र जिम्मेवारी वहन गर्नुमा धेरै फरक हुन्छ। तपाईँहरूले यो जिम्मेवारी त लिनुभयो, अब यो जिम्मेवार त बन्नुभयो, यो जिम्मेवारीलाई भोलिको दिनसम्म पुर्याउनुहुन्छ कि हुन्न भन्ने हाम्रो प्रश्न हो। या त यो पनि एउटा सम्झौता अनि कागजमा लेखिदिने, दराजमा थन्काइदिने अनि चुनाव गराउने अनि आफ्नो जिम्मेवारीबाट भाग्ने बहाना हो कि क्या हो भन्ने तरिकाले प्रश्न गर्दै थियौँ। सिग्नेचर गर्नुभन्दा अगाडि प्रश्न गर्ने सेसन नै राखिएन। विरोध जनाउनुपर्छ। जसरी मैले सिसा लिएर गएर माइती घरमा विरोध जनाएँ, उहाँले हिजो पेपर च्यातेर विरोध जनाउनु भयो। तर त्यो पेपर बनाउने पनि को थिए भन्दा हाम्रै साथीहरूले दिन र रात मेहनत गरेर 3 महिनासम्म लगाएर त्यो पेपर बनाउनु भएको थियो। अनि यो पेपरको चाहिँ सार्वजनिक योभन्दा 2 हप्ता अगाडि नै सरकारले यो पेपर लिएर गएको छ भनेर चाहिँ सार्वजनिक गरिदिनु भएको थियो। अनि त्यसमा केही कुरा एड गर्नु छ, त्यसमा केही कुरा जोड्नु छ भनेर भन्दाखेरि चाहिँ हामीलाई जो भन्नुहोस् भनेर चाहिँ सबैलाई आग्रह पनि आएको थियो। त्यसरी नै म भाटम पनि हिजो आग्रह आएर तपाईँहरूलाई पनि अझै यसमा केही छ भन्दा मैले उठाएको पारदर्शिताको मुद्दा चाहिँ त्यहाँ समावेशीकरण भएको थियो। राम्रो काम जसले गरे पनि राम्रो राम्रै हो, नराम्रो नराम्रै हो। व्यक्ति नराम्रो भयो भनेर मलाई व्यक्ति मन पर्दैन भनेर म व्यक्तिको पछि गएको होइन, त्यो एजेन्डा चित्त बुझेर साइन गर्न गएको। त्यो एजेन्डा हजुरहरू पनि एकचोटि पढ्नुहोस् र हरेक नेपाली जनताले जेनजीले मागेको कुरा यो हाम्रो देशको हितको लागि छ भनिसकेपछि यो कार्यान्वयनमा आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने कुरा हो।
यसको लागि जेनजी पुस्ता नै किन आफू चाहिँ अधिकारमा गएन त, आफू शक्ति सम्पन्न बनेन, अरूलाई किन बनायो?
यसो छ, हामीले यही छ। धेरै धेरै धन्यवाद तपाईँको प्रश्नको लागि। तपाईँहरू आफै सोच्नुहोस्, 23 र 24 गतेको जब आन्दोलन भयो, सत्ता कसैको पनि हातमा थिएन, प्रधानमन्त्री हुनुहुन्न थियो, राष्ट्रपति कहाँ हुनुहुन्छ हामीलाई थाहा थिएन। अनि त्यो बेलामा जेनजीको उमेर समूहले मै भन्छु भनेको भए हामी सोचमा, राजनीतिक ज्ञानमा, जियोपोलिटिक्समा, न्यायको कुरामा कति पछाडि छौँ। र जस्तै एमालेको कार्यकर्ताले आएर पार्टी यसरी नै तपाईँको एउटा आन्दोलन गरेर फेरि प्रधानमन्त्री लडाउँदैछु भन्नको लागि त गरेको आन्दोलन होइन नि त। यो त बेतिथिबाट जन्मेको विद्रोह हो। यो बेतिथिबाट गर्नको लागि हामीले कसरी छान्ने त मान्छे? हामी नै जाने, सुदानले या रक्षाबमले या मिराजले या प्रवेशले या रवि दाईले म गर्छु, मै प्रधानमन्त्री बन्छु भनेर मात्रै भनिदिएको भए भोलिको दिनमा जुन विरोध अहिलेको सरकारलाई उठिरहेको छ त्यो विरोध त तपाईँहरूले केटाकेटी आउने अनि आफै मन्त्री बन्ने भनेर त्यो विरोध पनि उठाउनुहुन्थ्यो।
सायद राम्रो काम गर्नुहुन्थ्यो कि जस्तो डाक्टर निकोलसजी हुनुहुन्छ नेपालको प्रधानमन्त्री बन्नुभयो भने म आफै आन्दोलनमा इन्भल्भमेन्ट मान्छे हो।
हजुर, त्यही त, त्यो त तपाईँको पर्सनल धारणा होला। अब यो उहाँ बन्नुहुन्छ भने अब आउने निर्वाचनभन्दा अगाडि यो आन्दोलनलाई संस्थागत हुन्छ। त्यसपछि युवा शक्तिलाई मागेको कुरामा चाहिँ 21 वर्षदेखि 70 वर्षसम्मको उमेर समूहको मान्छे चाहिँ पार्टिसिपेट गर्न पाउने यो इलेक्सनमा भनेर मागिएको थियो। तर भाषाको सुधारको क्रममा 21 वर्षभन्दा ठुलो तर 70 इयर्स चाहिँ तोक्नु भएन, तर दुई कार्यकाल मात्रै, अब तपाईँले यो पार्टीमा दुई कार्यकाल मात्रै काम गर्न पाउनुहुन्छ भनेपछि युवा पुस्ताको पालो त आयो नि त,
उहाँको आफ्नो कन्टेक्स्टमा जानु न,
होइन? भनिसकेपछि
सिग्नेचरवाला।
हिजोको सम्झौता एकचोटि हामी सबै नेपालीले पढौँ। अनि यो सम्झौतामा एउटै सम्झौताले सबै कुरा जोड्छ भन्ने कुरा छैन र त्यसैले त्यसको अन्तिममा लेखिएको छ यो सम्झौताले अरू कुनै सम्झौता गर्नलाई अवरोध गर्दैन भनेर लेखिएको छ। संविधान सुधार, तपाईँ नै एउटा व्यक्तिको रूपमा यो कानुनले, यो संविधानले गर्दा चाहिँ म अन्यायमा परेँ भन्नुहुन्छ भने त्यो आयोगमा गएर त्यहाँनिर तपाईँको गुनासो राख्न पाउनुभयो। तर पनि अझै क्वेसन चाहिँ अकाउन्टेबिलिटी, जिम्मेवारी र पारदर्शिता हिसाबले यो गठन भएको तपाईँको छानबिन आयोगहरू कसैको व्यक्तिको प्रभावमा, कोही राजनीतिक हिसाबले, कोही व्यक्तिगत ईर्ष्याले चाहिँ हुन्छ कि हुँदैन त? अनि भोलि आउने सरकारले चिन्छ कि चिन्दैन? जसरी यो छानबिन समितिलाई हाम्रो सेनाले चिन्दिन भनिदिनु भयो, केपी ओली सरकारले चिन्दिन भनिदिनु भयो, त्यो बेलाको सरकारले हामीलाई आतङ्कवादी भनिदिनु भयो। तर जब अब यो माइन्डेड हेर्नुहुन्छ, यो माइन्डेड हेरिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ कि यो देशको हितको लागिको आन्दोलन रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। तर कार्यान्वयन भएन भने जिम्मेवारी को बस्ने? सुशीला प्रधानमन्त्री आजको 5 वर्ष 10 वर्षपछि हामीले सबैभन्दा सोच्नै पर्ने कुरा भनेको अहिलेको बेलामा त जेनजीले बनाएको सरकार भनेको छ, भोलिको दिनमा आम सहमतिको सरकार आउँदा त्यो सरकारले यो कार्यान्वयन हुन दिन्छ कि हिजोको जस्तै माओवादीको त्यत्रो 17,000 25,000 घाइते, 17,000 मारेर 25,000 घाइते भएर जब शान्ति सम्झौता गरियो त्यही शान्ति सम्झौता पनि अहिलेसम्म कार्यान्वयनमा ल्याउन दिएको छैन। त्यही शान्ति सम्झौता कार्यान्वयनमा ल्याउनको लागि झगडा गरिराखिने होइन भनिसकेपछि हामीलाई पनि भोलिको आउने दिनमा ए भोलि हुन्छ पर्सि हुन्छ भनेर टारिने हो कि अकाउन्टेबिलिटी चाहिँ हामी सबै नेपाली जनताले यो मागेको कुरा अब चाहिँ हिजोको दिनको आन्दोलन एउटा समुदायको, एउटा धर्मको, एउटा पार्टीको थियो, तर यो आन्दोलन आम नेपाली जनताको हो भनिसकेपछि आम नेपाली जनताले के के मागेको छन् अनि यो मागेको कुरा पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ हामीले जिम्मेवारी लिऊँ अनि सबैजना अरूलाई सकाउन भन्दा पनि आफू बन्न र आफ्नो देश बनाउनतर्फ लाग्यो भने चाहिँ बेटर हुन्छ। अनि तपाईँलाई विरोध जनाउन मन छ भने हामीसँग धेरै अप्सन छन्, अझै पनि समय छ होइन। मेन कुरा चाहिँ अब यो माइन्डेड प्रधानमन्त्रीले सिग्नेचर गर्नुभयो, आज मन्त्री परिषदले सिग्नेचर गर्दैछ, भोलि राष्ट्रपतिकोमा पुग्दैछ भनेपछि राष्ट्रपतिले तोक लगाइसकेपछि यो भ्यालिडिटी पाउँछ। अहिलेसम्म कागजमै सीमित छ, अहिलेसम्म एकपक्षीय रूपले बनाएको प्रधानमन्त्रीले त्यो सिग्नेचर गर्नुभयो, हजुरहरूले भनेको आरोपमा जोडे मैले, जेनजीले बनाएको सरकारले चाहिँ साइन गर्नुभयो। अब यो हिजोको दिनको राष्ट्रपति र अब आउने नयाँ पार्टीले आफ्नो म्यानिफेस्टोमा यो कुरा हाल्छ कि हाल्दैन भन्ने कुराको प्रश्न उठाउनलाई मैले हिजो सिग्नेचर गरेको हो। त्यसमा पारदर्शिता मागेपछि मैले जिम्मेवारी मैले पनि साइन गरेर दिएको छु र पनि तपाईँहरू गर्नु हुँदैन, किन गर्नु हुँदैन, कसले गर्दा गर्नुहुन्न भनेर प्रश्न उठाउन सक्नको लागि ठाउँ राख्नुपर्छ। जिम्मेवारीबाट भागेर अर्काले गरेको कामलाई दमन मात्रै होइन, सपोर्ट गरेर राम्रो कामलाई चाहिँ जोड्नुपर्छ। म यति भन्दै आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु होइन। अब सबैजनालाई चाहिँ आग्रह के गर्न चाहन्छु भने अन्तिममा हिजो के लगे त भन्ने कुरा चाहिँ एकचोटि हेरिदिनु। अनि त्यो लगेको कुरामा, मागेको कुरामा सबै कुरा छुटेको छ भने त्यहाँ अझै पनि केही कुरा हजुरहरूलाई थप्न मन छ भने सुझाव आयोगहरू बन्दैछन् अनि सबैजना चाहिँ कनेक्टेड किन नभएको, जेनजी किन नजोडिएको भन्दै हुनुहुन्छ भने छुट्टै छुट्टै कम्युनिटी, जस्तै मैले पारदर्शिताको मुद्दा उठाएँ, हाम्रो मुस्लिम कम्युनिटीको जेनजीले मुस्लिमहरूको कुरा उठाउँदै हुनुहुन्छ, अनि हाम्रो दलित समुदायको जेनजीहरूले दलित समुदायको, अनि कुनै पार्टीमा जेनजी उमेर समूहले हुनुभएको नयाँ नेतृत्वहरूले आफ्नो हितको लागि र देशको हितको लागि लड्दै हुनुहुन्छ भने जति तरिकाबाट खोला बगे पनि लास्टमा समुद्रमै मिसिनुपर्छ भनिसकेपछि जतातिरबाट खोला बगे पनि योपालि अब नयाँ देश, नयाँ नेपाल नयाँ समृद्धि र यो भ्रष्टाचारको अन्त्य चाहिँ हुनु नै पर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँले आफ्ना मन्तव्य राखेर जानुभयो। यसै सन्दर्भमा आफ्ना भनाइ राखिदिनु हुन हाम्रो दिवस भण्डारीलाई म मात्र 3 मिनटमा, हाम्रा वक्ताहरू धेरै हुनुहुन्छ, त्यो भएको कारणले गर्दा टाइम एकदम छोटो छ हामीसँग, 3 मिनटमा आफ्नो टुङ्गाइदिनु होला।